Good morning everyone, welcome to our channel Mr and Mrs Gurung. आज पनि छिटै उठेँ हो, अनि अब चियाहरू रेडी भयो, अब चिया पिउँछु, त्यहाँदेखि फेरि मर्निङको ड्युटी स्टार्ट। ए चिया पनि रेडी भयो। म चाहिँ ब्ल्याक टी यसरी पिउँछु। अब के साह्रो बिजी हुनुभएको तपाईँ चाहिँ? म गएको ल अब।
बाई, फोन हेर्नु पऱ्यो नि।
हुन्छ, Bye bye.
अब यो फोन राखेर सुरु हुन्छ मेरो फेरि त्यहाँबाट।
कसको भिडियो हेर्नुहुँदैछ फोनमा चाहिँ?
फोनमा चाहिँ जसको आयो त्यसकै।
मेरो चाहिँ हेर्नु भएको छैन?
तिमीलाई त रियली हेरिरहेको छु, किन हेर्नु भिडियो?
आयो रियली हेरिराख्नु भएको छ? अन्त तपाईँ त डेली फोनमै देख्छु त आजभोलि त।
अब यो राखेपछि बेलुका मात्रै खोलिन्छ नि फोन, टाइम छैन।
के छ हौ? अनि त्यस्तो त नभन्नु है, म त जहिले पनि हातमा फोनै देख्छु है। ल हुन्छ, म गएँ ल। अब चाहिँ म चाहिँ रेडी पनि भएँ हो, अब चाहिँ हिँड्छु एकछिनमा। के गर्नु यस्तै छ हो। अझै यताउता गर्दै वेडनेसडे पनि भइहाल्यो, अब Thursday Friday only 2 days left हो। घरमा त काम त घाम लाग्यो भने त कति गर्नु मनपर्छ छ नि हो, के गर्नु तर अब हिँड्नुपर्छ। गुड मर्निङ, कहाँ जानुभएको? स्कुल जानुभएको? ल हिँड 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 हिँड, ल छिटो छिटो, म तिमीहरूको पछि पछि आउँछु। ल हिँड है हिँड है। आरबी र हाम्रो विदिशा, हाम्रो विदिशा र आरबी। ल good morning, how are you all? You all are fine? Okay. Good morning छोरा। अब लन्च पनि हामीले खाइसक्यौँ, अब चाहिँ फेरि हामी क्लासमा जाने। हेर्नु नि बाहिरको वेदर चाहिँ हो, फेरि पुरा पानी पर्नु थाल्यो। अझै हाम्रो 2-2 पिरियड छ क्लास हो। बेल पनि रिङ भयो, अब हामी जाने क्लासमा। यस्तै पानी झरीमा भए पनि हो, हेर्नुहोस् त, यस्तै पानी झरीमा भए पनि फेरि मुन्टा चाहिँ टिप्नै पर्ने हो।
यता नथिच्नु।
मुन्टा चाहिँ टिपेर लानै पर्ने हो। ला च्याप्चै भयो हौ, यति नै टिप्छु ल अहिले भयो। आरेको मम्मीलाई टिप्नु देऊ त, आरेको मम्मी ब्याग। मुन्टा चाहिँ टिप्नै पर्ने, लानै पर्ने। ए हेर्नु नि, मुन्टा चाहिँ टिप्नै पर्ने, लानै पर्ने हो, खानै पर्ने फेरि यस्तै पानी झरीमा भए पनि हो। तर पुरा भिज्यो हेर्नु नि। पर दिदीकोमा फेरि फर्सीको मुन्टा पनि टिप्नु भनेर त्यो यस्तो पानी झरीमा पनि अलिकति मुन्टा पनि टिपेर ल्याएँ हो। हेर्नु नि कस्तो भिजे नि हौ, के गर्नु। हजुर।
म त गिफ्ट भन्दा लुगा हुन्छ नि होइन, त्यही सिक्किम त्यसरी बसिरहेको थिएँ, कि बेच्दै आएको रहेछ नि ल्याइदिएको।
ए अन्त ए यो गिफ्ट, यो चाहिँ ल्याइदिनु भएको अदुवा चाहिँ, त्यो चाहिँ गिफ्ट। म चाहिँ त्यसको सुप बनाएर खानु भन्नु त, म चाहिँ त्यसकै सुप बनाएर खानु। त्यसो भए तपाईँलाई पनि यसकै सुप दिन्छु, म पनि यसकै खान्छु त्यसो भए। आज चाहिँ हो मेरो मिस्टरले चाहिँ ड्राई चिकन खाने अरे नि त, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ आज उहाँलाई चाहिँ ड्राई चिकन बनाइदिँदैछु हो। किन भन्दाखेरि चाहिँ हामी स्याटरडे र वेडनेसडे चाहिँ स्पेसली मासु खान्छौँ, अरू डेज चाहिँ हामी मासु खाँदिनँ हो। उहाँ ट्वाइस अ विक चाहिँ हामी मासु खान्छौँ। अनि आज चाहिँ बेलुका चाहिँ हामी यही खाने र म चाहिँ बनाइदिन्छु। अलिकति चाहिँ ज्वानो लगाइदिन्छु हो, ग्यास हुँदैन। अलिकति जिरा पनि लाउँछु, फ्लेभर हुन्छ नि त। त्यस्तो वेल कुक्ड त होइन म, त्यति साह्रो मलाई पारा त आउँदैन, तरै पनि दुईजनाले खाने चाहिँ चल्छ।
त्यही त, तिम्रो हेरेर अरू चाहिँ ट्राई नगर्नु पऱ्यो।
मेरो रेसिपी चाहिँ मलाई पनि थाहा छैन हो। म चाहिँ अलिकति अब जस्तोसुकै पकाउँछु, किनभने मलाई रेसिपी त थाहा हुँदैन, रेसिपी चाहिँ म भन्न सक्दिनँ। कुरा चाहिँ त्यस्तो हो मेरो चाहिँ, विदाउट रेसिपीको बनाउँछु म चाहिँ। यो डाइरेक्ट यसलाई फ्राई गरेर हो।
ड्राई पार्नुपर्छ हो। अब मजाले यसको नुनहरू भित्र पसिदिनुपर्छ। मेरो रेसिपीले त फेरि मान्छेले अब चाहिँ यसलाई टक्कै छोपेर खानाहरू। ए मेरो चिकन चाहिँ यतिको हुँदैछ हो, यतिको अलिक ड्राई खालके नै हो नि त, बनाएको नि त, यतिको हुँदैछ। अहिले म पकाइसकेर तपाईँहरूलाई देखाउँछु नि ल। साथीहरू हेर्नुहोस् त, फाइनली मेरो चाहिँ हो ड्राई चिकन चाहिँ पाक्यो। अब चाहिँ म यसलाई छोपेर राख्छु अनि भरे खानामा दाल सब्जी अनि यो चाहिँ एक दुईवटा यसो गरेर ल मेरो चाहिँ उयो भयो यो। अब एक दुईवटा धनियाँ पनि टिपिहाल्छु हो। धनियाँको चाहिँ अचार खाने, टमाटरको र धनियाँको अचार खाने हो। मेरो सानो मेरो किचन गार्डन तपाईँहरूलाई सधैँ देखाइबस्छु हो। हेर्नुहोस् त किचन गार्डनमा हो यसो धनियाँको अचार खानु चाहिँ हुन्छ अरे। मलाई कतिजनाले सोध्नु हुँदै थियो तपाईँको डल्ले खोर्सानी चाहिँ कस्तो भयो भनेर। ए हेरिदिनुहोस् त, मेरो डल्ले खोर्सानी चाहिँ यत्रो यत्रो भएको छ, ए यत्रो यत्रो भएको छ हो। ए हेर्नुहोस् न हो, लाम्चे त पुरै खाइसक्यो हामीले हो, यतिको हुँदैछ। डल्ले चाहिँ यत्रो यत्रो भएको छ, अलिकति बोट पनि के भएको छ हौ। अनि हेर्नुहोस् त पदिना पनि एकदमै दामी भएको छ मेरो चाहिँ, यस्तै सानो सानो क्यारेटमा भए पनि चाहिँ चिचिला मात्रै छ हो, सानसानो, सबै ठुलो त हामीले खाइयो। अब त बोट पनि मर्ने बेला हुँदैछ हो। यो चाहिँ हाम्रो काखमा चाहिँ खिरा रहेछ नि त, खिरा, तर पनि हामीले खायौँ धेरै। हामी दुईजनालाई चाहिँ एउटा डल्ले खोर्सानी हो, बेसी लाउनु हुँदैन किनभने बेसी लगायो भने चाहिँ नि फेरि हामी खानु सक्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा डल्ले खोर्सानी। ए सिलौटा पनि सानो छ हाम्रो, ठुलो सिलौटा त युजलेस हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ ए घरकै अर्ग्यानिक खोर्सानी, यो धनियाँ हो खोर्सानी एउटा मात्रै डल्ले लगाएर पिस्नुपर्छ, पुरा पिरो हुन्छ नि त फेरि हो। आज चाहिँ टाइममा खानाहरू बनाउने हो। त्यहाँदेखि चाहिँ पानी पुरा परिरहेको छ बाहिर, हामी टाइममै आज रेस्ट गर्नु। म चाहिँ अब यो अर्ग्यानिक अघि क्या पर दिदीकोबाट स्कुलबाट आउँदा पानी झरीमा भिजेर भए पनि अर्ग्यानिक फर्सीको मुन्टा ल्याएको छु हो। यो चाहिँ भोलि बिहान चाहिँ रेस्टको लागि, भोलि बिहानको लागि। के ल्याउनु भएको बाबा?
यतै बेन्जीलाई चिकन 3 दिन भयो खाएकै छैन हो।
ए अँ अँ त्यसले है खाना।
पहिला पहिलाको बुढो मान्छेहरूले भनेको चाहिँ अलिक कतिवटा कुरा चाहिँ मिले जस्तो लाग्यो कतिवटा अलिक मिले जस्तो लागेन।
हजुर, किन के भयो?
किन भने के के चाहिँ मिल्यो जस्तो लाग्छ भने नि, तिमीहरूले भोलि पर्सि पानी किनेर खानु पर्ला भन्थे।
अँ ठिकै हो, पानी किनेर खान्छ हामीले।
ठिकै हो, अहिले पानी किनेर खाँदैछ। फोनमा बात गर्दा के अरे फोनमा होइन, बात गर्दा पैसा तिरेर बात गर्नु पर्ला भन्थ्यो होइन। त्यो पनि फोनमा अब पैसा तिरेरै बात गर्दैछ।
तिमीहरू भन्थेन मम्मीहरूले पनि, तिमीहरूलाई साला बात होइन हौ, बोल्नु पनि पैसा लाग्छ भन्थ्यो फोनमा होइन, तिमीहरूलाई बोल्नु पनि पैसा लाग्छ भन्थ्यो नि, अहिले अब फोनमा पैसा लगाएर त बोल्नुपर्छ।
त्यसो भन्थ्यो होइन, अहिले त्यस्तै भयो। त्यहाँदेखि एउटा चिज चाहिँ अलिक नमिले जस्तो चाहिँ के लाग्यो भन्दा चाहिँ नि, तँहरू चाहिँ राम्रोसँग पढ, भोलि पर्सि कुकुरले नपाउने दुःख पाउलास् भन्थ्यो हो।
के लाग्यो? अँ कुकुरले नपाउने।
अन्त त्यो चाहिँ अलिक मिले जस्तो लागेन। म हाम्रो यो कुकुरलाई हेर्छु 3 दिन भयो होइन, यति चिकन खाएन भनेर आज भैँसीको मासु ल्याउनु गएँ। जाँदाखेरि पनि 10 माइलबाट गाडी जाम, 1 घन्टा लाग्यो 9 माइल पुग्नु।
यसको मासु ल्याउन जानुको लागि नै।
50 रुपियाँको मासु ल्याउनु लागि त्यहाँबाट लिएर आएर अब महारानीलाई ठुल्ठुलो पिस खाँदैन, मसिनो किमा बनाइदिनुपर्छ, हड्डी पनि खाँदैन हो।
अन्त फेरि खाँदैन, फेरि हड्डी खाँदैन हाम्रोले होइन हौ।
अन्त कसरी चाहिँ कुकुरले चाहिँ दुःख पाएर हौ, म त्यहाँदेखि खायो, हामी चाहिँ भाँडा माझ्नु पऱ्यो, बढार्नु पऱ्यो, के गर्नु पऱ्यो, खाएर ढुक्कै रानी जस्तो भएर चाहिँ।
अन्त फेरि त्यसको त खाने प्लेट पनि अलग्गै छ, पकाउने भाँडा अलग्गै। अन्त कहाँ कुकुरले दुःख, कुकुरले दुःख नपाउने त्यो चाहिँ मिलेन है, उहिलेको मिलेको जस्तो लागेन हौ है।
त्यो त पुरानो उखानहरूमा चाहिँ अलिकति यो चाहिँ नमिले जस्तो लाग्यो। अब यसलाई टक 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 किमा बनाइदिनुपर्छ हो।
अँ ठिकै छ, त्यही त।
यसरी
ए दिदीकोबाट, रूपा दिदीकोबाट अघि यस्तो पानी झरीमा पनि हेर्नु नि, पानी झरीमा भए पनि टिपेर ल्याएँ नि स्कुलबाट आउँदै गर्दा कि। भोलि बिहानको लागि सब्जी पनि केलाई कोलाई पारेर टक्क रेडी पारेँ हो, बिहान सजिलो हुन्छ नि त। ए धनियाँको अचार पनि भयो, टेस्ट गर्छु ल। दामी मिठो भयो। ए हाम्रो बेन्जी चाहिँ हो उसको मामाम खानुको लागि चाहिँ यस्तो गरेर बस्छ है। यहाँनिर रुँगेको मै नि बेन्जु, ए रुँगेको हेर्नु नि हो, यस्तो गरेर पो बस्छ त। उसको प्लेट नि यति साह्रो रित्तो बनाएको छ हो। ए हो, ए हेर्नु त, यसको पेडिग्री पनि तुरिरहेको थियो हो, यो पनि आज पापाले नयाँ ल्याइदिएछ। अन्त हेर्नु नि हाम्रो छोरीको।
यसको चाहिँ मासु पकाउने भाँडा चाहिँ डल्ले छ हो। डल्ले भाँडामा हो मजाले पकाएर चाहिँ यसलाई पनि दिने। के भन्नु र अब यति डरलाग्दै पर्दैछ हो। हाम्रो चाहिँ हिजो पनि त्यस्तै पऱ्यो पुरा पानी, आज पनि पुरा पानी पर्दैछ। हेर्नु त, रेनी सिजन चाहिँ पक्कै चाहिँ अहिले लागेको रहेछ है।